सरप्राइज छ तिमीहरूलाई।
भाइ बहिनी
ए फुपू एक्कासी। बस बस, हेर त यिनी रमाएको।
त आफ्नो भएको छ हेर्दा आफ्नो पराइको आफ्नो गर्नु भयो त आफ्नो छँदैछ।
Hello everyone, good morning, good morning, new day and new vlog. So आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ है त। अनि मेरो भाइ यहाँनिर बसेर आगो तापिरहेछ है। हेलो भनिदियो बाबु, हेलो भनिदियो के यतातिर सन्चै छु। अनि बहिनीले पारी मेरो फुपूको छोरीले मुख धोइरहेको छिन्, कान्छी बहिनी भित्र छिन् है त। अनि यता बुढीले हेलो भनिदियो।
हेलो।
सन्चै छु?
छैन, बिरामी छु।
ल ठिक छ, बिरामी त छैनन्, खाना बनाइरहेको छन् यिनले है। अनि आज यिनले के बनाउँदैछिन् हेर्नुहोस्, चट्ट आटी पकाउँदैछिन्। यहाँनिर हाम्रो आटो पाक्दैछ, यो हाम्रो आटी हो, यो पिठो हो। अनि बुढीले कसरी पकाउँछिन् त है। हजुरआमा भएपछि हजुरआमाले पकाउनुहुन्थ्यो खाना, हजुरआमा नभएको, अनि त्यही भएर बुढीले यहाँनिर ओ मेरो बुढीलाई किन पोल्छस् के, अलि पिटाइ गर्छु आटोलाई भने हो। यो फत्किएको आटोले फेरि एकदमै पोल्छ के। हेर्नुहोस् यसरी पकाइन्छ आटो। हामीले फेरि अब अलि थोरै छौँ नि त, त्यही भएर यो देप्चेमा पकाछौँ। अब काम चाहिँ के गर्ने हो, म त काम केही पनि देखेको छैन, म त यहीँ आगो
सुत्नु क्या जानु माथि घर किन उठ्ने, काम केही छैन।
अनि फेरि मलाई फेरि धेरै सुत्ने नि कस्तो अर्कै लाग्छ, म त बिहानै उठ्ने सबेरै उठ्ने,
तात पानीले झ्वाम पार्छ नौ
म त सबेरै उठ्ने ट्याकटुक त्यो पुरै टिका टालो गरिहाल्ने, यता ए पूजा आजा सबै हो क्या हेर बुढी।
काम गर्नु दिमाग खराब नगर्नु।
अनि कान्छी बहिनी, कान्छी बहिनी हाई भनिदियो उतातिर सबैजनालाई।
हाई।
सन्चै विपना आऊ यता बस, यहाँ आऊ, आगो ताप। ए चकटीमा बस नानी, चकटीमा बस, चकटीमा आऊ नानी, यतातिर बस, यहाँनिर बस, चकटीमा बस्नु पर्छ क्या, मस्त तरिकाले बस, आगो ताप।
अब आगो तापिरहने हो कि दिउँसोसम्म काम गर्ने होइन कि र?
के काम गर्ने हो र?
काम तल गएर पानी चार्ने, घाँस काट्ने, गोरुलाई तिन दाउरा ल्याउने।
केमा? उसमा त्यो गोपी र प्याजमा, अस्ति कुटाएको प्याज अनि गोपीमा।
तपाईँहरूले पानी चार्नु होला प्याजमा, गोपीमा। अनि आउने बेलामा गोरुलाई घाँस ल्याइदिने एक भाइले, एक भाइले उहाँलाई भने दाउरा ल्याउने, त्यहाँ दाउरा छ लिएर राख्ने, राखे सहिलो हुन्छ भोलि पर्सि पछि पानी आयो भने जाँदा हुन्छ ल्याउन। अनि यहाँ नानीहरूले नि एकछिन दाउरा गर्नुहुन्छ। अनि त्यहाँ पसलमा जाने, सामान सकिया पसलमा जानुहुन्छ। मैले यहाँ खाना पकाउँछु, त्यहाँ उता सिन्की त्यो गराउन छ, सिन्कीहरू तिन सुकाइदिन्छु। अनि आटो खाम्ला है।
हेर न आटो कति दामी तरिकाले बुढीले पकाइरहेछिन्, ट्याक्क चलाइरहेछिन्। यस्तरी भन्दा यस्तरी गराउनु सहिलो हुन्छ कि तिमीलाई भनेको छु, गरौँ त नि।
आफ्नो डिजाइन हो।
ए आफ्नो डिजाइन हो, ल ठिक छ पकाऊ। ल कस्तो हुन्छ आटो? डल्ला त परेको छैन नि बुढी?
परे।
परेछ डल्ला? ओहो डल्ला परेको त कस्तो हुन्छ।
तपाईँ खानु त।
नाम्मरी चलाइन के कुरा? यस्तो यस्तो गरेर त यस्तो गरेर माथि परेको छैन।
चलाइन के गर्नु।
गजब भएको छ, गजब गजब भएको छ नि विपना, होइन? आटो पकाउनु जान्छु कि जान्दिनँ हौ? जान्छु। के भयो हिसाब पुरा त्यो बोली त बन्द भइगयो त। बुढी के पकाउन लाग्यो यस्तो?
हजुर। आटो पकाउनु छु।
आँट किन रिस्याएछौ त?
तपाईँलाई देखेर।
किन, मैले के गरेको छु र?
कामदाम गर्नु न, मोबाइलमा त टेस्ट पार्नुहुन्छ फेरि।
अब फेरि आटो पकाउन जान्छु तिमीले?
जानेर त पकाइरहेको छु र, पकाउनु पर्ने तपाईँले पकाइदिनु न त नजानेर।
ए अनि खान्छौ कि नै त आफूले पकाएको आटो?
खाने भनेर त पकायो नि।
ओहो नि हो र।
हजुर।
ल तरिकाले हेर्नु त बुढीले कति राम्रो आटी। तैँले यहाँनिर यो यता हेर्न, यिनी दाउराहरू छ नि, यिनी दाउराहरू यिनी अलिअलि खेर। अनि म चाहिँ पारी खेतनिर पानी चार्छु। अनि सानो सानो रुख छ भने ट्याक ट्याक खसाले चाहिँ जाँदाखेरि अलिकति घाँस लगाउँला। म चाहिँ खेतमा आएको छु अहिले दुई भाइ, अनि म चाहिँ पानी चार्छु खेतमा। मेरो कान्छो भाइले हल्का त्यो अस्ति नै गरेको दाउरा छ, हल्का टुक्रा पारेको, अनि त्यो दाउरा खेरेर अलिकति घाँस पनि लैदिनु पर्ला भनेको हो। हाम्रो अस्ति नै लगाएको प्याज हेर्नुहोस् त, देखिँदा पनि देखिन्न, यसमा पानी चार्न छ। यिनी गोपी पनि मरिगो, यो प्याज कुटा हो है, यसमा पनि पानी चार्न छ। तलतिर पनि अलिअलि लगायो, केही देखिन्न है। अनि यहाँनिर लसुनहरू छ, त पर्दैन, चिसै छ यतातिर। पानी उताला लगाइदिएको छु, अब पानी आउँदैछ, पानी चार्नुपर्छ है त। पानी चारेर पनि सकियो है, प्याज लसुन गोपीहरूमा है। हेर्नु त कस्तो भएको छ, हेर मिनी पुरै। यहाँ हल्का दुम्का पराएर चाहिँ दुम्का पानी नआएर म त हातले उ गरेँ, सबैमा पानी चारेर सकियो। यो प्याजमा पनि, यिनीमा, अनि यहाँ पनि अलि चारिदियौँ त। यहाँ पनि, यहाँ लसुन छ, कुटुनी भएको छ फेरि लसुन। अब जानु पर्यो घर। कान्छाले, कान्छा, ए कान्छो, घाँसको भारी पुग्यो? ल कान्छाले भारी पुऱ्याइसक्यो, अब जानुपर्छ घरतिर है। पानी मुरुगो, छ्या, पानी मुरुगो यार, खुट्टा धुने भने त यस्तो। अब के गर्ने, हिलोमा खेती किसानी मान्छे होइन, अलिअलि धुलो त भइ नै हाल्छ हो कि नै। खेती किसानी मान्छेको यति नहुने त हुँदैन, भइहाल्छ यति भए घर गएर धुने होइन। ओहो, फर्र पनि हल्का फुल्का धोइदिइहालौँ न त, के छ र होइन। चट्ट दाउरा यत्तिको दाउरा लग्न छ यार, यो नाम्लो ल्याएन नत्र यो डोका केही नाम्लो साम्लो ल्याइदिएपछि यो दाउरा लग्नुहुन्थ्यो। अस्ति नै यतिको त्यो बोट तिमीलाई चिर्या नि त हामीले यो यहीँतिर यो सुक्या यस। ए अहिले त अहिले नलगाउँ न, कान्छाले घाँसको बारी कति पुरा कुन्नी। ओए ओए ओ कान्छा, खोइ त घाँसको बारी पुऱ्याएर हाँड के सुतिरहने होला र हिँड्छौँ के त्यो सक्दैनस्? यही हो। ल ल हिँड, ल फोहोर बोक फेरि त अहिले। ल म घाँस बोक्नु पर्यो। चिउरी घाँस हो यो, चोपै चोप छ बटे त आँगै चोप लाग्छ यार, आँगा चोप कुन त यार छ,
चिउरी, भिमल, फोर्सा।
सब मिक्स छ यहाँ त। के के घाँस यस्तो, अनि यहाँ चोपै चोप छ। ए
गौबाचो।
चोप लाग्यो भने जान्न क्या यार, सबभन्दा चिउरीको। अब जानुपर्छ गाइस, ल आइज है। ल म त अलि बेर बस्नु पर्छ ल। उता हाम्रो मैया साथले के गर्दैछु?
कस्तो भएको प्याज?
प्याज पानी चढ्दैन, पानी चढ्दैन त्यो प्याजमा।
तपाईँले त हर त्यस्तो।
यस्तो यसरी पानी यसरी हालिदिऊँ त्यो पछि लगाएको मसिना छ, त्यहीमा पनि यसरी पानी चढिदिऊँ।
गोपी कस्तो भयो? गोपी।
गोपी पनि जाङ जाङ ला तलपट्टि पनि डब्बाबाट चारिदिऊँ। खैले त्यो पनि सक्दैन। त्यो बोर्तीमा लाग्दा र त सुके खाक्यो, कहिले ल्याउने?
ल्याउँदै राख्दै गर्ने।
बोर्ती लाग्ने धेर त छैन, एक बार जति होला।
सबै लिएर राख्ने।
चिरे सक्या तर भयो नि, अब पर्दैन साँझको लागि भए। हेर्नु यतिले नि के गर्ने हो र है। यस्तरी चिर्नुपर्छ क्या, यता फर्काएर। एउटा हात हो कि मेरो त, ए एउटा हातको कमाल भनेर।
हो एउटा।
बस खतम हो क्या। के के गर्यो तिमीले हामी तल
सिन्की काटे।
सिन्की?
ठुल्ठुला
ठुला ठुला चाना चानावालालाई हल्का सानो गराएको।
त्यो काटे, तरकारी पकाए, दाउरा राखे, दाउरा चिरे।
त्यसलाई यहीँ राख्ने। कपडा धुन जान्ला यो म्यान। ओए केटाकेटी, तिमीहरू जान्न कपडा धुन्न नुहाउन? हेर त यो घाममा घाम तापेर घुनुक्क गरे। ए कान्छी, ए ए उहाँ घाममा ऊ अर्को झन् त्यहाँ सुत्या छ।
उङ्नु भए अहिले थपिदिन्छु लुगा सुगा।
ओ हेर त यिनी कसका केटाटी हुने कठै बिचरा।
बिचमा यो जर्किन नरहनुलाई।
कपडा धुन जान लाग्यो म्यान? हँ, कपडा धुन जान लाग्यो केटाटीहरू।
खै
जाऊ केटाटी जाऊ, नआऊ। के हो कपडा धोएर नि आइगए यार बुढीहरू, म अझै गएकै छैन। ननाएको त अलिकति भइगयो गोडा 2-4 दिन, आज त नुहाउनु जानु पर्ला अहिले एकछिनपछि।
म नुहार भइगे।
नुहाएर नि भ्याइगिस् तैँले?
यति नुहाम एक बेला पानीले।
यहीँ घरमै एक बेला न टाउका मात्रै एक बेला पानीले नि कस्तो गरेर नुहाइछ, सारिल जस्तै हो त होला, फुत्रो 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 होइन,
जुरेलाल जस्तो।
जुरालाई नदेखेछस्, सारिल जस्तै नुहाउँछ होला नि। तिनीहरूले गरेर नि भ्याइसक्यो यार।
लाइट बल्या छ यो आकाशमा त।
आकाशमा लाइट बलेर त अनि ऊ हुन्छ त। सो गाइस अब चाहिँ नुहाउन जाने म पनि। यहाँ चाया परेर यस्तो हालत खराब भएको नि, यहाँ चाया परेर क्या कुरै गरी साथी छैन। कपाल बढाए झन् अब गर्मी आउनु लाग्यो, झन् कम झन्झट हुन्छ त्यो उसमा, झन् त्यो गर्मीमा यो कपाललाई। तर के गर्ने, अब नुहाउनु जाने यार एकछिनमा। बुढीहरू नुहाएर कपडा धोएर पनि आइसके, भाइ बहिनी सबै। म चाहिँ यतै हल्लिरहेको छु। अब म नुहाउन जाँदैछु गाइस है, धेरै दिन भयो ननुहाएको।
यिनी तिनजना नाच्छन् कि यहाँ यसो के नाच्छन् खै त अरू माइली बाबुहरू गोरी उता रामपुरबाट आउने खै त ए कान्छी
ए विद्या फुपू एक्कासी कताबाट? राम राम, बस्नु बस्नु। ए फुपू आउनु भएको छ आज। ए केटा त्यो सरप्राइज छ तिमीहरूलाई।
भाइ बहिनी
ए फुपू एक्कासी बस बस, हेर त यिनी रमाएको यहाँ भगवान्।
एक्लो केटाहरू नाच्नु
हजुरआमा उहाँ जानुभएको छ, फुपू घर जानुभएको छ, माथि रानीबास कान्छी फुपू घर। बस के फुपू आएको, अनि
कहिले आउनुहुन्छ? कहिले आउनुहुन्छ?
फुपू आएको। ए आज आउने भन्नु त फुपू।
यो माइला यो
हेर त म माया लाग्छ फुपू।
लाग्न त बिचरा गरेर त्यहाँ बिचरा माया लाग्न त माया लाग्दै गऱ्यो
देख्नुभयो कति माया गर्नुहुन्छ तपाईँले मात्र माया नगर्नु।
ए जे होस् फुपूलाई पहिला देखाइचिन्थ्यो तिमीले, भेट भएको थियो किन नआउने?
नमाइका जान पाउँछन् नकेछन् भेट किन नहुने, भेट त होइन, सुरुमा पनि भेट पायौँ।
भेट भएको थियो, यहाँ आइरहनुहुन्छ।
हेर त एक्कासी आउनुभयो त फुपू, सन्चै हुनुहुन्छ घरतिर सबै?
सन्चै छौँ, सबै सन्चै छ। म त घर आएन त दाङतिर काम कि सङ्गीत गरेर सङ्गीत सकेर अहिले यता पराल बोक्ने भन्थ्यो, त्यही भएर पराल बोक्ने भनेर आएको।
ए ए ए पराल यहाँ माथि
माथि बाटोमा बोकेर अनि माथि सिउरी डाँडा लग्ने भनेर।
अहिले चिउटाँडा लगाउने यस्तो नदाएर फुपू?
अघि नदाएर त होला र मलाई थाहा छैन।
ए ल ठिकै छ ठिकै छ, अब के गर्नु, जे होस् एक्कासी आउनुभयो। साइलो अङ्कल पनि आउने अहिले
अहिले आउनु अहिले आउँछ, कहिले आउँछ? बिहान आएको
बिहान आयो भनेको नि त बजारतिर जानुभयो कि?
बजार नै रामपुरबाट यहाँ घर आयो, आउला सबै सन्चै छन् कि,
घरतिर सबै सन्चै हुनुहुन्छ बाजे अनि हाम्रो हजुरआमा तिनी सबैजना जो हुनुहुन्छ?
सबै सन्चै छन् कि।
ए तपाईँ अहिले गाउँदेखि आएको कि बजारदेखि?
यता बजारतिर
बजारदेखि आउनुभयो। बजारतिर सबै सन्चै हुनुहुन्छ आन्टी अङ्कल यताउता फुपूहरू?
सबै सन्चै छ, सबै सन्चै छ।
ए ठिकै छ। अनि यिनलाई त एकदमै माया लाग्यो हँ? हेर त यिनी फुर्किन्छ नि, यिनलाई धेरै माया नगर्नुहोस् यिनलाई, बरु मलाई गर्नुहोस्।
अघि माया नगर्ने माया त आफ्नो भएको छ, यो त आफ्नो पराइको अगाडि आफ्नो गर्नु भयो त आफ्नो छँदैछ।
ओहो हो, त्यो पनि सही हो। हुन त अब मेरो सट्टा पनि यिनलाई गरिदिए पुग्छ क्या मलाई। यिनलाई गर्नु र मलाई गर्नु उस्तै हो, त्यही भएर मलाई भन्दा पनि यिनलाई गरेपछि मलाई गरे जस्तै लाग्छ फुपू, होइन र फुपू?
त्यही त।
होइन, त्यही भएर तर फुपू यिनी फुर्किया छिन् है फेरि, धेरैजनाले माया गरेर फुरुक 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 चल्ला जस्तै चल्ला जस्तै हेर्नु।
पुरा के हो?
फुपू आउनुभयो, जे होस् खुसी लाग्यो। अब बस्छौँ हामी। अहिले साइलो अङ्कल आउनुहुन्छ, मेरो साइलो अङ्कल एकदमै कमेडी गर्नुहुन्छ, अहिले त्यहाँ कमेडी पनि हेर्छौँ हामीले नि, कम गर्नुहुन्छ तेरिका
गर्नुहुन्न भयो, बुढीले टेकेर नाच्नुहुन्न।
हाम्रो होइन। अब मेरो फुपू आएको होइन, अस्ति नु जो हाम्रो मेरो दाइको बिहा भएको थियो नि त, टक्क लाएर हामी हेरेको थियौँ नि योभन्दा 2 दिन अगाडि, हो उहाँको फुपू अब आउनु भएको छ। फुपूलाई खान दिनको लागि यता अब भँदैनीले हेर्नुहोस् के पकाउँदैछिन् त, यो के हो सीता?
ल्याटिङ
ल्या अब फेरि तिमी खानेकुरा अगाडि राखेर
अचार क्या त देखि देखि मलाई काम गर्ने बेलामा यो के गर्न लाग्यो नभन्नु ल,
अनि त्यो भन्न त पाइयो त भिडियो नबनाउने, भिडियो बनाउनको लागि थाहा नभएको मान्छेहरूलाई थाहा पाउन् भनेर पो हो नि त बुढी।
अचार बनाउनु लाग्यो भन्नु पर्यो, अचार बनाउनु लाग्यो भन्नु, अचार बनाउनु लाग्यो भन्नु।
ल अचार बनाउनु लाग्यो
अँ बनाएर नि भ्याएँ, अब खाने हो।
फुपूलाई। मुलाई कुन हो?
तपाईँले खाने होइन।
मैले नखाने। कान्छालाई यस्तो तरिकाको गाउँले जिन्दगी हो नि त गाइस। फुपू खानुस् खानुस्, कस्तो बनाएको छिन् कुन्ने। मलाई पनि है थोड़ी सी ये है मुझे देखो गाइस।
मुझे वानी तुझे वानी।
ऐसे खाते हैं हम लोग। भोक भोक लागेको छ।
खै त चामल कहाँ फाल्नु भयो अरे?
आधा रोटी मेरो मैले राखेको।
तपाईँले हार गइसक्यो अब।
मिठो छ नि कान्छा? मिठो छैन?
को बाजे।
कुटुक्क हो। ओके गाइस, अब हामी अर्को न्यू भ्लगमा भेटौँला। अहिलेको लागि यति नै है।
बाई बाई भन्ने भन्न पाउनु।
हाम्रो साँझको खाना बन्दैछ, तरकारी होइन फुपू, हाम्रो सिमी है, हाम्रै करेसाबारीमा फलाएको हेर्नुहोस्, यही हो गाइस। बिदा हौँ, बाई गाइस। ल कान्छी बाई भनिदियो।
बाई।
फुपू बाई, नानी बाई।
अरे अङ्न पिट्या।